हेलो साथीहरु, नमस्ते। म प्रकाश तामाङ र तपाई हेर्दै हुनुहुन्छ easy Japanese YouTube channel. Easy Japanese YouTube च्यानलमा हामी चाहिँ तपाईलाई जापानी भाषा सजिलो र छिटो कसरी सिक्ने भन्ने बारेमा भिडियोहरु अपलोड गर्ने गर्छौं अथवा सेयर गर्ने गर्दछौं। यदि तपाई जापानी भाषा सिक्दै हुनुहुन्छ, चाहे त्यो विदेशमा होस् या तपाई नेपालमै हुनुहुन्छ र जापानी भाषा सिक्दै हुनुहुन्छ भने तपाईलाई यो यूट्यूब च्यानल अथवा यो यूट्यूब च्यानलमा अपलोड हुने भिडियोहरु चाहिँ एकदमै फाइदामूलक हुन सक्नेछ। यो यूट्यूब च्यानलमा खास गरी यदि तपाई सेल्फ लर्निङ गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ विदेशमा होस् या नेपालमै त्यो सेल्फ लर्निङ गर्नको लागि चाहिने टोटल मेटेरियलहरु म चाहिँ यो यूट्यूब च्यानलबाट प्रोभाइड गर्ने गर्दछु, जसको माध्यमबाट तपाईले कुनै पनि अनलाइन अथवा अफलाइन क्लास नलिई मेरो यूट्यूब च्यानलको भिडियोलाई मात्र हेरेर पनि तपाईले जापानी भाषा N4 लेभलसम्म सजिलै पास गर्न सक्नुहुनेछ। त्यसैले यदि तपाई नयाँ हुनुहुन्छ अथवा हाम्रो यो यूट्यूब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोहरूलाई लाइक सेयर पनि गर्न सक्नुहुनेछ है त। जापानी भाषा सिक्दा चाहिने हाम्रो नेपाली भाषा सिक्नको लागि क ख ग अ आ इ सिके जस्तै जापानी भाषाको पनि हिरागाना काताकाना सिक्नै पर्ने हुन्छ है त। ल अब चाहिँ हिरागानाको बारेमा कुरा गरौँ। हिरागाना जापानी भाषामा टोटल चाहिँ 104वटा हुन्छ। 104वटा मध्ये तपाई नडराउनुस्, 104वटा मध्ये हामीले मेन गरेर 46 46वटा मात्रै राम्रोसँग सिक्न पर्ने हुन्छ। यदि हामीले 46वटा राम्रोसँग सिक्यौँ भने त्योबाट हल्का मोडिफिकेसन गरेर त्यसैबाट चाहिँ अरू 58वटा हिरागाना बन्छन्, जसलाई चाहिँ टोटल हामीले जोडेर 104 पुर्याउन सक्छौँ है त। ल आज यति भन्दै आजको यो पहिलो भिडियोमा हामी सिकौँ हिरागानाको बारे। हिरागाना तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले अलिकति मेहनत गरेर तपाई पिडिएफ बनाएको छु। यो पिडिएफमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ माथिबाट चाहिँ जापानी भाषामा लेखिएको छ अक्षरहरू भने र त्यसको मुनिबाट त्यसको उच्चारण हामीले नेपालीमा भन्दा नेपालीमा उच्चारण गर्दा के गर्ने भन्ने बारे यहाँ लेखिएको छ है त। ल यो जापानी भाषाको मुनिबाट लेखिदिएको उच्चारणले तपाईहरुलाई चाहिँ धेरै हेल्प गर्नेछ सिक्नको लागि। मैले यसमा तपाईहरुलाई लेख्न सिकाएको छैन, तपाईहरुले चाहिँ लेख्नको लागि अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ अथवा तपाईलाई बेसिकली मैले चाहिँ यहाँनिर कस्तो हुन्छ भन्ने कुरा बताइहाल्नेछु। यो भिडियोमा धेरै लामो कुरा गर्ने छैनौँ। जो मेन 46वटा हिरागाना हो त्यो चाहिँ हामीले आजको यो भिडियोमा समेट्नेछौँ र बाँकी चाहिँ हामी अर्को भिडियोमा फेरि अरू रहेका 58वटा हिरागानाको बारेमा कुरा गर्नेछौँ है त। ल आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले छ आ। यहाँनिर देख्न सक्नुहुन्छ मुनिबाट उच्चारण छ आ। आ चाहिँ यस्तो गरेर यसरी लेख्ने है त। यो आ भयो। आ इ उ ए ओ। आ इ उ ए ओ। का कि कु के को। का कि कु के को। अनि अर्को छ सा सी सु से सो। सा सी सु से सो। अनि ता, ता पछाडि ती हुन्न हैन, ता अनि ची है त। यसलाई हामी ची भन्छौँ। ता ची चु भने पनि हुन्छ। बेसिकली हामीले चु भनेर नै उच्चारण गरौँ। खासमा यो चाहिँ आधा त अनि सु मिलेर छु भने हुन्छ है त। छु ते अनि तो। ना नि नो ने नो।
ना, नि, नु, ने, नो। आ, हि, हि पछि हु होइन, फु आउँछ। यो फु चाहिँ खासमा यहाँ अलिकति यो कम्प्युटराइज टाइपिङ भएर यस्तो देखाएको छ। फु चाहिँ यस्तो, अनि यहाँनिर एउटा थोप्लो, थोप्लो, अनि यहाँनिर यस्तो टाइपको हुन्छ है त यो, अनि यहाँ, अनि यहाँ, अनि यहाँ थोप्लो गरेर फु हुन्छ है त, यस्तो हुन्छ फु, फु, ए, ए, ओ, ओ हैन, ओ भयो है त। अर्को लाइन मा, मा, मी, मी, मु, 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 मे, मो। यो मो चाहिँ यस्तो गरेर यस्तो यस्तो टाइपको हुन्छ है त। मो यहाँ अलि टुप्लो यस्तो गरेर मो, यो यस्तो भयो, यहाँनिर यहाँनिर मो। अर्को या, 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 या पछाडि यसको यु आउँछ सिधा। यो यु चाहिँ यस्तो हुन्छ है त। यो यहाँनिर यो कम्प्युटराइज भएको टाइपिकल भएको यस्तो गरेर एउटै लाइनमा बनाएको छ हैन, तर यसरी पनि बनाउनु हुन्छ, केही हुँदैन हैन। तर हामीले चाहिँ बेसिकली बनाउने बेला यो यु बनाउने बेला यस्तो बनाउँछौँ पहिला, अनि यहाँबाट सट्ट काटिन्छ यु, यु है त, यु। अनि यो, यो अर्को छ यो रा, रा पनि यहाँनिर ठ्याक्क यो 5 को यत्न यहाँनिर यो जोड्या छ, यो जोड्या हुन्न है, यस्तो हुन्छ है लेख्ने बेला रा। अनि री, यो री चाहिँ यहाँनिर बिचमा जोड्या यो पनि यो यसमा यस्तो टाइपको हुन्छ है त, बिचमा यहाँनिर जोड्या हुन्न है। री, रु, रु, रे, रे, रो, रो, वा, वा, वाबाट सिधै वो, वो आउँछ है त, वो। अनि यो आयो स्मल एच को हल्का यहाँलाई ठक्क पुच्चर गएको छ, यसलाई चाहिँ आधा न अथवा ङ भन्छ है त, न ङ है त। यो लेख्ने बेला पनि ठ्याक्क लेख्यो, यस्तो गरायो है त, ङ, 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 के रहेछ त ङ। ल साथीहरू, आज हामीले यस भिडियोमा 46 मेन क्यारेक्टर हिरागानाको सिकिसकेका छौँ। यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेर्नुहोला, नबुझेको कुरा कमेन्टमा पनि अथवा तपाईँ फेसबुकमा जोडेर वाट्सएप पनि गर्न सक्नुहुनेछ है त। ल, यदि तपाईँलाई यो भिडियोको जो मेटेरियलहरू छन् पिडिएफहरू चाहिएमा पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ, म तपाईँहरूलाई सेयर गरिदिनेछु है त। हरेक दिन 7 दिनसम्म आधा घन्टासम्म लेख्नुभयो भने यो अटोमेटिक तपाईँको दिमागमा बस्नेछ है त। ल, फेरि अर्को भिडियोमा हामी पार्ट 2 भिडियोमा अरू बाँकी 58 वटा हिरागानाको बारेमा कुरा गर्नेछौँ। आजको लागि यति नै। Sayonara, bye bye.